मित्रको कथा लेखेर आज जन्मेको दिनमा, उत्कृष्ट कार्य गरेर आज सुनौलो क्षणमा, स्वार्थी छ संसार विरोधी तत्त्व हरेक पलमा, निस्कियो सुन्दर हेर्नु है पुस्तक पुत्रको बलमा। आज माधवानन्द सरलाई आफ्नो छोराले जन्मदिनको दिन, बुबाको जन्मदिनको दिन छोरा प्रकाशक भएर बुवाले लेखेको कृतिलाई आज बुवाको जन्मदिनको दिन उहाँले चाहिँ प्रकाशित गरिदिनु भएको छ। यसै गरी माधवानन्द गुरु जस्तै हाम्रो आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरको पनि उहाँ अनवरत बुबाले सुरु गरेको हिमाली सौगातको आज 72औं अङ्क चाहिँ हामी यहाँ लोकार्पण गर्दैछौँ। भनेपछि आज यति विद्वान द्वय दुईजनाको जन्मदिनको दिन हामी पनि सबैजना अति भाग्यमानी भएर उहाँहरूको जन्मदिनमा सरिक हुन पाइरहेका छौँ र आजको सभा अत्यन्त विशिष्ट विद्वत हुनेछ, किनकि हामीहरूले एउटा यस्तो छारी पाएका छौँ जुन छारीमा चरा भए गुड लाएर बचेर पाउँथ्यौँ, बटुवा भए गएर थकाइ मार्थ्यौँ, पानी खान्थ्यौँ, होइन? यस्ता विद्वान व्यक्तित्वहरूको छारीमा हामी बस्न पाउने हामी अति भाग्यमानी छौँ र यो एउटा भाग्यमानी सभा पनि हो। र आजकै दिनमा चाहिँ लोकार्पण हामीले जन्मदिन मनाउन पाइरहेको यो सुखद क्षण छ। हामी सबैले आफूलाई एकदमै आजको दिन सार्थक दिन, आज यहाँ उपस्थित हुनेहरू सबैभन्दा भाग्यमानी ठानेर अबको कार्यक्रम सुरु गर्छौँ। आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका उपाध्यक्ष, सदाबहार कवि, जति बेला पनि लेखिरहनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ, आदरणीय तोयानाथ सुवेदीज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र उहाँहरूलाई खादाबाट सम्मान गरिदिनुको निम्ति हाम्रो प्यारी दिदी सुशीला ढकाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यो विशिष्ट सभामा प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हाम्रो आदरणीय गुरु पण्डित, जो भागवत वक्ता, आफैमा लेखक, आफैमा यति मिठो भजन गाउनुहुन्छ, सङ्गीत मर्मज्ञ, उहाँको धेरैवटा विशेषता छ। म पण्डित नारायणचार्य कौशिकज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अघि अलिकति थोरै मैले मिस्टेक गरेको थिएँ, क्षमा चाहन्छु, किनभने सबैजना अग्रज हुनुहुन्छ, अग्रज भइसकेपछि क्षमा पाइन्छ, यो चाहिँ छुट्छ। हामी सबैले नाम सुनेको तर प्रत्यक्ष साक्षात्कार गर्न नपाएको व्यक्तित्व आज हामी माझ हुनुहुन्छ, डाक्टर शास्त्रदत्त पन्तज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी सबैका अभिभावक, उहाँले यहाँ हामी उपस्थित भए जति व्यक्तित्वको चाहिँ किताबमा शुभकामना नलेखेका कमै होलान्। आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति गुरु माधवानन्दको नामबाट सुपरिचित हुनुहुन्छ माधव प्रसाद उपाध्याय रिजालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति म राष्ट्रिय सुसेली फाउन्डेसनकी संरक्षक सल्लाहकार आदरणीय चन्द्रा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आज यो विशिष्ट सभामा हामी सबैले पहिले मञ्च भेटेको ठाउँ, हामी आमा भनेर पनि सम्बोधन गर्छौँ उहाँलाई, गङ्गबु साहित्य समाजकी आदरणीय अध्यक्ष द्वारिका कुइकेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छौँ। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका कोषाध्यक्ष प्रथम सिद्धेश्वर, शीतकाव्य समाज नेपालका केन्द्रीय अध्यक्ष, सुसेली फाउन्डेसनका कोषाध्यक्ष लगायत धेरैवटा संस्थामा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ र भर्खरै उहाँको अर्को परिचय पनि थपिएको छ। उहाँले आफूले कमाई गरेको केही हिस्सा चाहिँ साहित्यिक संस्थाहरूको जगेर्ना गर्नुपर्छ भनेर धेरै ठाउँमा अक्षय कोषहरू राख्नु भएको छ। अब हजुरहरू 13 गते पाल्नुहोला, त्यस दिन देख्नुहुन्छ। उहाँको अर्को परिचय छ दानवीर समाजसेवी हाम्रो प्रथम सिद्धेश्वर श्री कृष्णबहादुर केसी सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति माथि जा, माथि सबैजना। अनि अतिथिको आसन ग्रहणको निम्ति हाम्रो प्यारी दिदी अत्यन्त मिठो लेख्नुहुन्छ। आमाको सम्मानमा सृजना यात्रामा धेरै प्रतिस्पर्धीहरूलाई उछिन्दै उछिन्दै धेरै लामो कार्यक्रम, सम्भवतः साहित्यको प्रतियोगिताको त्यो जति लामो कार्यक्रम अहिलेसम्म निस्केको छैन होला। आदरणीय कल्पना अधिकारी भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी पूर्व सेनानी, साहित्य र सङ्गीत भनेपछि हुरुक्कै हुने आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ कुलबहादुर ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी सबैजना मजाले आँटिन्छ, हामी सबैजना माथि नै बसौँ र आउने अरू पाहुनाहरूलाई तल बस्न दिउँ। यसै गरी आधुनिक साहित्य कला संस्कृति फाउन्डेसनकी महिला तथा बालबालिका विभागकी संयोजक हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय विमला ढकाल समीक्षाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मिठो स्वरका धनीहरू दुईजना हुनुहुन्छ हामीसँग, दुइटैको संयोग नाम चाहिँ अगाडिको नाम एउटै छ, त्यसकारण म एकैचोटि नाम भन्छु, सरस्वती अर्याल र सरस्वती कोइरालाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी कता पुग्नुभयो हाम्रो राजु जोशी सर आउनुहुन्छ होला, उहाँ आइसक्नु भएको थियो। र अतिथिको आसन ग्रहणको निम्ति आज अतिथिको सत्कारमै जुटिरहनु भएको छ हाम्रो सुशीला ढकाल अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र हाम्रो यी सामग्रीहरूलाई विश्वव्यापी बनाउन दिदी पनि माथि, सबैजना माथि नै बस्नु दिदी। हस्। विश्वास ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। अब हामी अलिकति निर्धारित समयभन्दा थोरै ढिला भइसकेका छौँ। आजको यो विशिष्ट र विद्वत सभालाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनको निम्ति हामी सबैकी प्यारी दिदी, पत्रकार, कवयित्री, अब दिदीको धेरैवटा विशेषण छ, म सुशीला ढकाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथि अत्यन्त आदरणीय गुरु, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र उपस्थित रहनुभएकाहरू सम्पूर्णमा नमस्कार। आज सुख शान्ति मिडिया र आधुनिक साहित्य फाउन्डेसन, कला साहित्य फाउन्डेसनद्वारा हाम्रो दुईवटा, एउटा हिमाली सौगात पत्रिका र अर्को श्रीकृष्ण सुदामा मित्रता खण्डकाव्यको विमोचन कार्यक्रम र दुईजना हाम्रो आदरणीय व्यक्तित्वहरूको शुभ जन्मोत्सव कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भव्य र सभ्य पक्कै पनि बनाउनु हुनेछ भन्ने आशा राख्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किताब विमोचन भएको छैन, त्यसैले मैले एउटा मुक्तकबाट यहाँहरूलाई शुभकामना दिन चाहेँ। मिठो माया र अनगिन्ती सम्झना छ यहाँहरूलाई, मिठो माया र अनगिन्ती सम्झना छ यहाँहरूलाई, चोखो मनको स्वच्छ भावना छ यहाँहरूलाई, मिठो माया र अनगिन्ती सम्झना छ यहाँहरूलाई, चोखो मनको स्वच्छ भावना छ यहाँहरूलाई, सधैँभरि निरोगी भई हाँसी खुसी रहनुहोला, सधैँभरि निरोगी भई हाँसी खुसी रहनुहोला। जन्मदिनको धेरै धेरै शुभकामना छ यहाँहरूलाई, जन्मदिनको धेरै धेरै शुभकामना छ यहाँहरूलाई। यति भन्दै फेरि पनि स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय मिठो स्वरकी धनी हाम्रो सुशीला दिदीले मिठो शैलीबाट दुवैजना आजका नायकहरूलाई स्वागत लगायत सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। अब चाहिँ हामी कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ र समुद्घाटन गरिदिनको निम्ति आजका प्रमुख अतिथि पण्डित नारायणचार्य कौशिकज्यूलाई पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र सभापतिज्यूले सहजीकरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। हामी सबैजना बरु उठेरै एकचोटि यो समुद्घाटन कार्यक्रमलाई
हरि ओम। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजः मंगलम पुण्डरीकाक्ष मंगलायतनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेभ्यं स्मरामि। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। हामीले दीप प्रज्वलन गरिसकेका छौँ। अब चाहिँ हामी पुस्तक लोकार्पण गर्नेछौँ। पहिलो पुस्तक छ हाम्रो श्रीकृष्ण सुदामा मित्रता। आज कस्तो संयोग परेको छ हेर्नु त, दुईजना आदरणीय गुरुहरूको जन्मदिन एकै दिन परेको छ र पुस्तक पनि श्रीकृष्ण सुदामा मित्रता भनेपछि कति यसले कति महत्त्व राख्छ। हामी पहिले चाहिँ सबैजनाले सामूहिक रूपमा श्रीकृष्ण सुदामा मित्रतालाई लोकार्पण गर्नेछौँ। सबैजनाले प्रमुख अतिथिज्यू, सभापतिज्यू
बहिनी अलिक पछाडि हट्नुहोस् अनि दिक्कत छ।
पुग्छ।
भेट्यो?
अब हामी हिमाली सौगात, जो आदरणीय पूर्ण प्रकाश नेपाल यात्री, हामीले सबैले उहाँको नाम नलिकन सुखै छैन, किनभने अनुसन्धान गर्नेहरू हरेकले लिनुपर्छ। उहाँले सुरु गर्नुभएको पत्रिका चाहिँ उहाँको ज्येष्ठ सुपुत्र, हामी सबैका अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरले निरन्तरता दिइरहनु भएको छ। अब यो 72औं अङ्कको हामी लोकार्पण गर्नेछौँ। दुई दुईवटै पुग्ला, अहिले थोरै छौँ। छ छ छ दुई दुईवटा देखाउँ न, दुइटै छ त दिदी, लिनु भयो। र हामी हिमाली सौगातको 72औं अङ्कलाई लोकार्पण गर्दैछौँ। हामीले दुवै कृतिको लोकार्पण भयो। हामीले दुईटै कृतिको लोकार्पण गरिसकेका छौँ। अब चाहिँ हामी विशिष्ट कार्यक्रममा छौँ र हामी सबैजनाले हाम्रो आदरणीय व्यक्तित्वहरूको जन्मदिन मनाउँदैछौँ र जन्मदिन मनाउँदाखेरि चाहिँ हाम्रो आदरणीय गुरु पण्डित नारायणचार्य कौशिकज्यूले सुरुमा उहाँहरूलाई माल्यार्पण गरिदिनु हुनेछ दुवैजना गुरुहरूलाई। त्यसपछि उहाँ चाहिँ यहाँ बसेर अष्टचिरञ्जीवीको श्लोकहरू वाचन गर्नुहुनेछ। त्यति बेला हामी सबैजनाले अबिरबाट आजका दुवैजना जन्मदिन मनाइरहनुभएका आदरणीय विद्वत व्यक्तित्वहरूलाई हामी चाहिँ अबिर लगाउनेछौँ। म दुवैजना गुरु माधवानन्दज्यूलाई र शैलेन्दु सरलाई उहाँनिर उभिदिनको निम्ति अलिकति आज दुखै दिएँ मैले, उभिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
त्यसपछि उहाँले मन्त्र उच्चारण गर्न थालेपछि हामी सबैजनाले यहाँ अबिर छ, हामी अबिर उहाँहरूलाई लगाउनेछौँ। एकचोटि जोरदार ताली। जन्मदिनको गीत गाउन आउनेले गीत पनि गाउन सक्नुहुनेछ।
स्वास्थ्य शान्ति, दीर्घायु, सुख शान्ति, आनन्द।
पक्नु तपाईँको पालो।
धन्यवाद। जन्मदिनको
धेरै धन्यवाद छ। अब गुरुले यहाँ आएर मन्त्र उच्चारण गरिरहँदा हामी सबैजना यहाँ पालै पालो, सभापतिज्यू यतै बस्नु होला, तपाईँको अर्को कार्य बाँकी छ। सबैजनाले पालै पालो होला अबिर लगाइदिनको निम्ति अनुरोध गर्छु है। सुरुमा आउनु आउनु दिदीहरू, यहाँ आएर ट्याक्क पालै पालो यता आउनु, सबैजना यता आउनु, अनि लाइन बसेर
ल पालै पालो सबैजना है, सबैजना यता आउनु, पालै पालो गर्नु।
हो।
ओम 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 सहना भवतु।
एकछिन है दिदी, यहाँ क्यामेराले हजुरहरू सबैजना आइदिनु त, किनभने यहाँ यता यतापट्टि एकछिन एकछिन है, एकैछिन है, 2 मिनट।
ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामदितमस्तु मा विद्विषावहै। ओम विश्वानि देव सवितुर्दुरितानि पराशुभः यद्भद्रं तन्न आशुभः। ओम अश्वत्थामा बलिर्व्यास हनुमां च विभीषण कृप परशुरामश्च मार्कण्डेय तथाष्टम। जन्मदिनको शुभकामना मनाउँदै रहनुभएका महानुभावहरूलाई अश्वत्थामा लगायत मार्कण्डेय पर्यन्त अष्टचिरञ्जीवीले दीर्घायु, सुस्वास्थ्य एवं मङ्गलमय आशीर्वाद प्रदान गरून्।
अङ्कल मालै माला लगाइदिनु
ओम विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभः।
गुरु।
ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पक्षेमाक्षवे जदत्राः स्थिरैरङ्गैस्तुष्टुभागुंसस्तनुर्भिर्व्यसेमहि देवहितं जदायो। हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति न ताक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
लामेकै राखिसक्यो,
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनम हरि।
लामै लिएर आउनु।
सुशान्ति एवं दीर्घायुको हार्दिक हार्दिक शुभ मंगलमय कामना।
त्यहाँ दुईवटा सुन्तला पनि दिनुहोस्, फल पनि दिनु। त्यहाँ सुन्तला दुईवटा दिनु, यहाँ राख्नुहोस् गुरु है, बाँकी पनि ल भयो हुन्छ।
हरि ओम हरि।
बहिनीहरू गइरहनु भएको छ, पछाडि दिने हुन्छ हामीले। टिका काम भयो बहिनी, यहाँ छ भाँडो।
श्रीस्यते लक्ष्मी च वत्कन्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्याप्तं स्नन्निखाणं मुम्मयिखाण सर्वलोकं मयिखाण। भद्रमस्तु शिवञ्चास्तु महालक्ष्मी प्रसिद्धतो सन्तुष्टा देवता सर्वे आशिष सन्तु सर्वदा। ओम मंगलमय शुभकामना।
फेरि त्यस्तो दुःखको दिनहरू नआइरहोस् है।
जीवन जसरी जिउने। ल बहिनी अगाडि, म सबभन्दा वीरेन गुरु पनि अगाडि, सबभन्दा पछाडि हुन्छ। भइसक्यो।
ल मुरली अङ्कलजी,
दामोदरको उतापट्टि
तपाईँले प्रतिनिधित्व, प्रतिनिधि भतिजको।
हजुर।
भतिजको प्रतिनिधि।
आयु आरोग्य, आयु आरोग्य, हाम्रो साथ पाउनु तिम्रो सौभाग्य, हाम्रो साथ पाउनु तिम्रो सौभाग्य।
तिम्रो साथ पाउनु हाम्रो सौभाग्य।
है शैल चुम्नु है, हाम्रो साथ लिएर सधैँ घुम्नु है, हाम्रो साथ लिएर सधैँ घुम्नु है।
वाह, धन्यवाद धन्यवाद। उसै बन्या त शीत होइन, जुन बेला चाह्यो त्यही बेला, जस्तो चाह्यो त्यस्तै आउने।
गजब छ नि, मिलाउनुहोस्।
शीत अध्यक्ष,
हाम्रो साथ पाउनु त
सुस्वास्थ्यमा
शीत ईश्वर।
तिम्रो सौभाग्य भनिदिनु भयो।
गुरुहरू दुवैजना आरोग्य दीर्घायु जीवन चाहे जिताएको आयुष्य प्राप्त सधैँभरि यसै गरी हाम्रो मित्रवत जन्मदिन मनाइरहनु
ल हामी पछि लाग्नु सौभाग्य उहाँको।
जानेरै हो, जानेरै हो।
स्वयं
धन्यवाद। सकेर आउँ।
अब लिस्ट हाले हो कि उहाँले? हाम्रो साथ पाउनु तिम्रो सौभाग्य। हाम्रो सौभाग्य।
शीत ईश्वर हो नि दिदी, ईश्वरको साथ पाउनु उहाँको सौभाग्य भइगयो नि।
भयो, ठिक छ। अब यहाँ फ्रेम छ दुईटा। अब तोया गुरुबाट, आजको सभापतिज्यूबाट उहाँहरूलाई हामीले जन्मदिनको विशेष उपहारको व्यवस्था गरेका छौँ। त्यो उपहार त्यो होइन, अरू चाहिँ अर्को चाहिँ
आज जन्मिनु पर्ने खत्तम भयो नि।
के भन अर्को मितिमा सच्या हुन्छ त।
दुइटै दुवैजना है,
बिहान सचेन मिल्दैन।
ट्याक्क गर नि, जानु त। दिदी तपाईँ उभिनु त, बस्नु त एकछिन। सरस्वती दिदी अब देखाउनुहुन्छ सरले।
गजब छ नि।
अब सर अर्को दिदी
हामीले देख्नै पाएन उपहार।
ल महानुभाव,
गजब रहेछ त।
ल।
उता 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 ए ल जय होस्।
अब आजको प्रमुख अतिथिज्यूले उहाँले चाहिँ हाम्रो बाल प्रतिभा पुरस्कार अक्षय कोष राख्नु भएको छ हाम्रो गुरु माधवानन्दले। उहाँलाई पनि अर्को फ्रेमद्वारा हामी सम्मान गर्दैछौँ। गुरु हजुरले दिने हो त्यो
नितेश रिजालज्यू नाम मिलेन,
परेन, दिनु न, अस्ति भनिसकेको छैन हजुरले।
नाम नितेश भनेको छ हो।
छोराको उल्टो भयो गुरु त।
ए ल
त्यसलाई राखेर अब
देखाउँ ल
आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनमा लाग्दछ। अहिलेसम्म सुन्दै आएकोमा प्रथम पटक यहाँले अक्षय कोष राखेर यो फाउन्डेसनको उत्तरोत्तर कल्याण अभिवृद्धि विकासको लागि कामना गर्नुभएको हुनाले हार्दिक शुभकामना सहित धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्छु।
ल बधाई छ, बधाई छ।
अब त्यहाँ रुद्र हजुरलाई जन्मदिनको करोडौँ करोड
हजुर फेरि जन्मिए जन्मिए गर्नु पर्यो।
शुभकामना।
वर्षै पछि यहाँ जन्मिन आउनु है।
ल गुरु, यसै गरी सधैँ साथ पाइरहँ
हामी लगाइदियो होइन त,
गुरुलाई
जन्मे होइन।
आशीर्वादै दिनु। ल
ल
एकछिन है, फोटो चाहिँ खिच्नु पऱ्यो है।
विष्णुजीलाई
धन्यवाद छ। हामी हल्ला गऱ्यौँ नि दिदी त्यहाँ। ल अब सुरु गरौँ ल। धेरै धेरै धन्यवाद छ। हामी माझ आदरणीय वरिष्ठ सङ्गीतकार उपन्यासकार विष्णु गुरुङ सर आउनुभएको छ। उहाँलाई अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। प्लिज सर माथि नै आइदिनु होला। सुशीला दिदी ठिक छ सर, म गर्छु सर।
बाजा यतै ल्याउँला अहिले। तपाईँ खाली गर्नु न।
यसै गरी हामीसँग अत्यन्तै सुमधुर स्वरकी धनी आदरणीय मीरा पुडासैनीज्यू आउनुभएको छ। उहाँलाई अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छौँ। अनि यसै गरी हाम्रो राजु जोशी सर, अघि उहाँको नाम लिइसकेका थिएँ एकचोटि, उहाँ बाहिर हुनुहुन्थ्यो। राजु जोशी सरलाई पनि अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। अब चाहिँ हामी हाम्रो
ढिला नगरिकन।
गुरुहरूको सम्मानमा, दुवैजना आदरणीय व्यक्तित्वहरूको सम्मानमा केही भजनहरू सुन्नेछौँ। त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र भजन प्रस्तुत गर्दैको निम्ति हामी सबैका चिर परिचित आदरणीय व्यक्तित्व हुनुहुन्छ विष्णु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। हार्मोनियम दाजु, हार्मोनियम सर यहीँबाट, यहीँ।